तीज नेपाली हिन्दू महिलाहरूका लागि महत्त्वपूर्ण सांस्कृतिक तथा धार्मिक चाड हो। प्रत्येक वर्ष तीज आउनुभन्दा 2-3 महिना अगाडि नै तीजको चहल पहल हुने गर्दछ। तीजको रमाइलो पक्ष भनेको यसको सांस्कृतिक पक्ष, गीत र नृत्य नै हो। तर केही वर्ष यता तीजको नाममा यस्ता गीत निस्कन थालेका छन् जो हेर्न र सुन्न समेत नसकिने खालका छन्।
नयाँले त जस्ता पनि गाउने, परिवर्ष बसेर हेर्नै लाज लाउने। अहिलेका नयाँले त जस्ता पनि गाउने, परिवर्ष बसेर हेर्नै लाज लाउने, परिवर्ष बसेर हेर्नै लाज लाउने।
अहिलेको नयाँले त जस्ता पनि गाउने, परिवारसँग बसेर हेर्न लाज लाउने। पशुपति शर्मा र कल्पना श्रीपालको यो गीत चाहिँ अहिलेका अधिकांश तीजका गीत परिवारसँगै बसेर हेर्न र सुन्न सकिने खालका छैनन्। गीतका शब्द, भाका र प्रस्तुतिहरूमा छाडापन देखिन थालेको छ। खासगरी पछिल्लो पुस्ताका गायक गायिकाहरूले सस्तो लोकप्रियताका नाममा तीजको मर्मलाई समेत ख्याल गरेको पाइँदैन।
न त दही दुध चाहिन्छ, न त फलफुल चाहिन्छ, न त दही दुध चाहिन्छ, न त फलफुल चाहिन्छ। आफूले त यो तिजमा तर्खादानी हुस्की खाइन्छ, आफूले त यो तिजमा तर्खादानी हुस्की खाइन्छ।
अहिलेका तीजका गीत र दोहोरी गीतमा खासै भिन्नता पाइँदैन। अझ कतिसम्म भने तीज गीतमा प्रयोग गरिएका कतिपय शब्दहरू रत्यौली गीतमा प्रयोग गरिने भन्दा कम छैनन्। अहिलेका तीजका गीतले दिदी बहिनीलाई तीजमा दर होइन, विस्की र बियर खान प्रेरित गर्न थालेका छन्। त्यस्तै तीजमा लगाइने पहिरन साडी चोलो होइन, मिनिस्कर्ट लगाउँदा आकर्षक देखिने भन्दै तीजको मौलिकतालाई समेत चुनौती दिन खोजिएको छ।
यसपालिको तिजमा मिनी स्कर्टमै डान्स हालिन्छ, जिनको पाइटलाई डान्स हालिन्छ।
तीजका गीतमा नारी वेदना, पीर मर्का, सुख दुःखलाई केन्द्रमा राखेर गाइने हाम्रो परम्परा हो। तर यस्ता गीत गाउने कलाकारहरू नगण्य मात्रामा छन्।
किन छेक्छस् मेरै माइती रम्म बादलो, किन छेक्छस् मेरै माइती रम्म बादलो, फाटिदे बादलो हेर्छु म माइतीको देश, फाटिदे बादलो हेर्छु म माइतीको देश।
तीज पर्व हिन्दू धर्मावलम्बीको आस्थाको पर्व हो। यसका आफ्नै मूल्य र मान्यताहरू छन्। ती मूल्य र मान्यताहरूलाई नै चुनौती दिने गरी तीज गीत बजारमा आउनाले हाम्रो मौलिक पहिचान नै खतरामा पर्न गएको छ। हिमालय टेलिभिजनका लागि सम्वेक बस्नेतको रिपोर्ट।
समाचार अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।